यो हो एभोकाडो। हाम्रो ठाउँमा अहिले यसको उत्पादन चाहिँ एकदमै धेरै बढिरहेको छ। सिजनको बेलामा यो चाहिँ एकदमै धेरै पाइन्छ हाम्रो ठाउँतिर। अनि यसको अचम्मको कुरा के भन्दाखेरि यो चाहिँ रुखबाट खसेर भुइँतिर हुँदाखेरि पनि मान्छेहरूले बाटोतिर भेट्दा पनि कसैले पनि टिपेर खाँदैन पनि, लैजाँदैन पनि। यसको टेस्ट चाहिँ धेरैजनालाई मनै पर्दैन रहेछ क्या। अनि मलाई चाहिँ फेरि एकदमै धेरै मनपर्छ एभोकाडो। मेरो चाहिँ एकदमै फेभरेट फ्रुटमै पर्छ होइन। म चाहिँ आज यसको गुवाकामुली बनाएर ब्रेडसँग खाँदैछु। मलाई चाहिँ एकदमै धेरै मनपर्छ। सबै कुराको महत्त्व चाहिँ सबै ठाउँमा बराबरी हुन्छ भन्ने छैन रहेछ के। उता काठमाडौँतिर अथवा सहरतिर, विदेशतिर यो एकदमै धेरै महँगो पर्छ, तर हाम्रो ठाउँमा चाहिँ फेरि यसको केही पनि मूल्य नै छैन कि। फ्रीमा बाँड्दाखेरि पनि कतिजनाले त खाँदै खाँदैन, दिँदाखेरि पनि छ्या यसको टेस्ट त मिठै भएन भनेर भन्नुहुन्छ। अनि तर मेरो लागि चाहिँ एकदमै बेस्ट हो। अनि मेरो घरमा फेरि बुवाले पनि एकदमै धेरै मन पराउनुहुन्छ। अनि मलाई यति मनपर्छ है यो त, म त एक्लै कति धेरै खाइदिन सक्छु कि। खोइ मलाई चाहिँ यसको टेस्ट किन किन मनपर्छ। सायद यो संसारमा एभोकाडो मन पराउने, यति धेरै मन पराउने त म एक्लै मात्रै होला हो। अहिले चाहिँ एभोकाडो छैन, फेरि फलेकै बेलामा, सिजनकै बेलामा भिडियो राख्यो भने फेरि सबैले ममता मलाई पनि पठाइदेऊ न हौ भन्छ। अनि त्यही भएर मैले भिडियो अहिले राख्दैछु, किनभने अहिले अब पठाइ माग्नेलाई अँ पहिले नै भन्नुभएको भए पठाइदिन्थेँ, अहिले त छैन भन्न सजिलो हुन्छ नि त।